नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रलाई संस्थागत रूपले विकास गर्न घरेलु प्रतियोगिताहरूको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित प्रकाश दाहाल स्मृति चौथो महिला तथा पुरुष खुल्ला राष्ट्रिय बक्सिङ प्रतियोगिताको समुद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको भने प्रधानमन्त्री प्रचण्डले खेल क्षेत्रलाई संस्थागत रूपले विकास गर्न आन्तरिक खेलकुद कार्यक्रमहरूको भूमिका उल्लेखनीय हुने बताउनु भएको छ। उहाँले प्रकाश दाहाल युवाहरूको मनमा राम्रोसँग बस्न सफल भएको कार्यक्रमको उपलब्धिबाट प्रमाणित भएको बताउनु भएको छ भने उहाँले थोरै वा चौथो प्रकाश दाहाल मेमोरियल खुल्ला राष्ट्रिय बक्सिङ च्याम्पियनसिपले प्रकाश दाहालका स्मृति मात्रै नभई योगदानलाई पनि जीवन्त राख्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्र बनाउन छुटे पनि नागरिकले पाउने सेवा सुविधा वञ्चित नगर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै गृहमन्त्री लामिछानेले 28 जिल्लाहरूमा मात्रै भदौ मसान्तरसम्ममा राष्ट्रिय परिचय पत्र बनाउनका लागि समय दिएको बताउनु भएको छ भने उहाँले भदौ मसान्तसम्म पनि बनाउन छुटेको अवस्थामा राज्यले दिने सेवा सुविधाबाट वञ्चित नगरिने स्पष्ट पार्नु भएको छ। गृहमन्त्री लामिछानेले सूचना पाउन साथ सबैजना बनाउने जाने गर्दा सम्बन्धित कार्यालयमा भिडभाड बढेको भन्दै हतार गर्नुपर्ने आवश्यकता नरहेको बताउनु भएको छ। उहाँले भिडभाड भएका स्थानमा अतिरिक्त जनशक्ति थप गरिएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, भदौ मसान्तरसम्म पनि कसैले भरिसक्नु भएछ भने पनि पहिलो चरणबाट 28 जिल्लाहरूमा नसक्दा पनि हामीले समय राखेका छौँ। भदौ मसान्तरसम्म पनि यहाँहरूसँग समय छ। भदौ मसान्तरसम्म भर्दा पनि तपाईँले प्राप्त गर्ने राज्यले दिने सेवा सुविधाबाट आम नागरिकहरू वञ्चित हुनु पर्दैन। कथम कथाचित कसैको भदौसम्म पनि छुटेको रहेछ भने स्पष्ट पार्न चाहन्छु, राज्यबाट प्राप्त हुने सुविधाबाट नागरिकलाई राज्यले कहिल्यै पनि विमुख पार्दैन। गृहमन्त्री लामिछानेले अशक्त बिरामी, 90 वर्षभन्दा माथिका वृद्ध वृद्धा र बालबालिकाहरूका लागि विशेष व्यवस्था गरिने पनि बताएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतले नेपालमा रहेको जलस्रोतको स्वामित्व र अधिकार नेपाल राज्यमा निहित रहने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा जलस्रोत विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री बस्नेतले यस्तो बताउनु भएको भने नेपालमा रहेको जलस्रोतको स्वामित्व र अधिकार नेपाल राज्यमा निहित रहनेछ भन्ने स्पष्ट लेखेको छौँ। उहाँले भन्नुभयो, सांसदहरूले नेपालको जलस्रोतमा बाह्य मुलुकको लगानी रहेको र विदेशीको पकडमा पुगेको भनेर टिप्पणी गर्नुभयो भने जवाबमा मन्त्री बस्नेतले यस्तो आशंका आवश्यक नरहेको पनि बताउनु भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा हुने दलीय राजनीतिकरण हटाएर छाड्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले दलीय राजनीतिक हस्तक्षेप स्वीकार्य नहुने बताउनु भएको छ भने शिक्षक वा प्राध्यापकले तालाबन्दी गरेर कारबाही गर्ने कानुन बनाउने उहाँले बताउनु भएको छ। 6 पटकसम्म उत्तर पुस्तिका हराएको भए पनि अहिलेसम्म कसैले कारबाही नगरेको पाइएको उहाँले सुनाउनुभयो। नयाँ टिमले अध्ययन गरेर प्रतिवेदन तयार पारेपछि दलका भातृ संगठनहरूले आफूहरूले भने जस्तो कारबाही नभए तालाबन्दी गर्छौं भनेको भन्दै मन्त्री श्रेष्ठले भन्नुभएको छ। यस्तो पनि हुन सक्छ, यो त अराजकता हो, यसलाई रोक्ने जसले हराएको छ जसलाई कारबाही हुनुपर्ने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयमा सेवा आयोगले नयाँ विज्ञापन खोल्दा एउटा समूह तालाबन्दी गरेको भन्दै उहाँले अगाडि भन्नुभयो, यसमा सबैले मम गर्नु पर्ला, त्यो भातृ संगठन कस कसको हो भनेर दलीय राजनीतिक हस्तक्षेप अन्त्य हुन सक्छ। यो अथवा अन्त्यमा रहनेछ भने शिक्षा मन्त्री श्रेष्ठले भन्नुभएको छ, बरु म प्रहरी राखेर अन्तर्वार्ता गर्छु, गुण्डागर्दी सहित दलीय राजनीतिकरण हटाएर छाड्छु, उहाँले भन्नुभयो। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य कृष्णबहादुर रोकाईले विनियोजन विधेयकका शीर्षक मापदण्ड, सिद्धान्त र प्राथमिकताको विपरीत रहेको आरोप लगाउनु भएको छ भने सोमबारको राष्ट्रिय सभा बैठकमा बोल्दै रोकाईले बजेट मन्त्रीहरूले आफू खुसी ल्याएको बताउनु भएको छ। उहाँले मन्त्रीहरूले आफ्नो क्षेत्रहरूमा प्राप्त बजेटको अधिकांश हिस्सा आफ्नै जिल्ला निर्वाचन क्षेत्रमा लैजाने कुराले ज्यादा अपरिपक्व, गैर जिम्मेवार दुरुपयोग गरेको पुष्टि भएको बताउनु भएको छ भने उहाँले बजेट विनियोजन शक्ति र सत्ताको दुरुपयोग गरेर ल्याइएको बताउनु भएको छ। उहाँले भन्नुभयो, आर्थिक वर्ष 2081-82 मा बजेटका सिद्धान्त प्राथमिकतालाई टेकेर सोका आधारमा यो बजेट आयो कि आएन भन्ने कुरा मुख्य हो। बजेट निर्माण गर्दा कुनै न कुनै मापदण्डमा टेकेर निर्माण गरिन्छ, तर अहिलेका विनियोजनका विभिन्न शीर्षक हेर्दा बिना मापदण्ड, सिद्धान्त र प्राथमिकताको विपरीत मन्त्रीहरूले आफू खुसी बजेट ल्याएको देखिएको यो बजेटलाई समग्रमा हेर्दा मूल्य मान्यतामा नै त्रुटि देखिएको र त्रुटि मन्त्रीहरूले आफ्नो आफ्नो मन्त्रालयमा पर्याप्त बजेटको अधिकांश हिस्सा आफ्नै जिल्ला निर्वाचन क्षेत्रमा लैजाने कुराले ज्यादा अपरिपक्व, गैर जिम्मेवार दुरुपयोग गरेको पुष्टि भएको छ भने यो शक्ति र सत्ताको ठाडो दुरुपयोग हो। बजेटको मूल्य मान्यता नै गम्भीर त्रुटि देखिएको उहाँले बताउनु भएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका 1 मा मेलमिलाप केन्द्र स्थापना गरिएको छ भने ओडाभित्र रहेका देवानी प्रकृतिका मुद्दालाई ओडामा मिलाउन उद्देश्य सहित मेलमिलाप केन्द्र स्थापना गरिएको र केन्द्र स्थापनाको औपचारिक घोषणा गर्दै नगर प्रमुख तुलसीराम रेग्मीले कुनै व्यक्तिका पक्ष विपक्षमा नलागी वास्तविक पीडितलाई न्याय दिलाउने काम गर्न सुझाव दिनुभएको छ भने उहाँले दुवै पक्षलाई जितको अनुभूति गराई समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा वडा अध्यक्ष उत्तम प्रसाद श्रेष्ठ, नगर स्तरीय न्यायिक समिति सदस्य कमला गुरुङ र सुरेन्द्र केसी, मेलमिलाप सहजकर्ता संयोजक छाया दत्त सापकोटा लगायतले मेलमिलापबाट न्याय दिलाउने प्रतिक्रिया बारेमा जानकारी गराउनु भएको थियो भने प्रमुख उपप्रमुख देवी अर्यालले अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन न्यायिक समिति शाखा प्रमुख सिर्जना लामिछानेले गर्नुभएको थियो भने करिब 2 महिना अघि पुतली बजार नगरपालिकाले ओडा ओडामा रहने गरी मेलमिलाप सहजकर्तालाई साताव्यापी प्रशिक्षण समेत गराइसकेको छ। नेपाल प्रेस युनियन स्याङ्जाले आज 11 बजेदेखि 1 बजेसम्म 3 घण्टा पत्रकार महासंघ स्याङ्जा शाखा कार्यालय अघि बसेर धरना दिएको छ। नेपाल पत्रकार महासंघको विधान विपरीत सदस्यता वितरणको विरोध र क्रियाशील पत्रकारलाई मतदाता नामावलीमा समावेश नगरेको भन्दै आन्दोलन स्वरूप धरना कार्यक्रम जारी राखेको भने धरना कार्यक्रममा युनियनका अध्यक्ष तोलाकान्त बगालेले महासंघले नयाँ सदस्यता वितरणमा विधि विधान र प्रक्रिया पालना नगरी निर्वाचन कार्यक्रम घोषणा गरे पनि त्यो मान्य नहुने बताउनु भएको छ। जबसम्म केन्द्रीय समितिले निर्णय सच्याउँदैन तबसम्म हाम्रा आन्दोलनका कार्यक्रम जारी रहने उहाँले बताउनु भएको छ। प्रेस युनियन स्याङ्जा विगत 3 दिनदेखि आन्दोलन रहँदै आएको छ। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 मा नेतृत्व विकास तथा उद्घोषण तालिम सुरु भएको छ भने ओडाले आफ्ना टोल विकास संस्थाका पदाधिकारी र आमा समूहका पदाधिकारीहरू, क्लबका पदाधिकारी तथा प्रतिनिधिहरूका लागि तालिमको आयोजना गरेको भने 11 नम्बर वडा कार्यालय सभाहल डौवामा आयोजित तालिमको उद्घाटन गर्दै समाजसेवी टीकाराम पराजुलीले सिकाई अमर रहेको भन्दै सिकाइले व्यक्तित्वलाई सक्षम र सबल बनाउने बताउनु भएको छ। वडाको विकास र समृद्धिका लागि टोल विकास, आमा समूह तथा क्लबको सक्रियताले सम्भव रहेको भन्दै यो तालिमको सही रूपमा उपयोग गर्न सुझाव दिनुभएको छ भने कार्यक्रममा वडा सदस्य तारा प्रसाद पराजुली, वडा सचिव लक्ष्मी प्रसाद अर्याल लगायतले कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो भने कार्यक्रम वडा सदस्य आनन्द कुमार खाँडको अध्यक्षतामा सम्पन्न भएको थियो भने स्वागत वडा सदस्य धनमाया थापा, सञ्चालन कम्प्युटर अपरेटर पार्वती अर्यालले गर्नुभएको थियो भने कार्यक्रममा 37 जनाको सहभागिता रहेको छ भने तालिममा पहिलो दिन रेडियो आँधीखोलाका समाचार प्रमुख कला राणाले सहजीकरण गर्नुभएको थियो भने भोलि रेडियोका स्टेसन म्यानेजर तुलाकान्त बगालेले सहजीकरण गर्ने कार्यक्रम रहेको छ भने शिक्षा सुधार गरेर क्षेत्रको भूमिका सुधार गर्न सकिन्छ वडा अध्यक्ष खनाल। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सुनिल खनालले शिक्षा सुधारमा सबैजनाको बराबर भूमिका रहेको कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो, हरेक क्षेत्रलाई आफ्नो ठाउँबाट आफ्नो कर्तव्यलाई सही ढङ्गले निर्वाह गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। अहिले एसईको नतिजालाई सरकारी विद्यालयहरूका खासै राम्रो नतिजा आउन सकेन। यसले गर्दा सरकारी विद्यालयहरूमा केही समस्या रहेको हामीले सहजै पत्ता लगाउन सकिन्छ, उहाँले भन्नुभएको छ। समस्याहरू हुन सक्छन्, ती समस्याहरूलाई सबैजनाले हल गर्नतर्फ लाग्नुपर्ने र हामी सबैको कर्तव्य र जिम्मेवारी हो, उहाँले भन्नुभएको छ। सर्वप्रथम त सबैजना मिलेर अगाडि बढ्नुपर्छ र हामी सबै जिम्मेवार हुनुपर्दछ। केही समस्याहरू यस प्रकार छन्, उहाँले भन्नुभयो। भिजनको कमी, सरोकारवालाले राम्रोसँग अनुगमन नगर्नु, शिक्षा समिति, व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ बीचको कोर्डिनेसन राम्रोसँग नहुनु, राजनीतिक प्रभावमा शिक्षक नियुक्ति तथा हरेक परीक्षाहरूको समीक्षा नहुनु, अभिभावकहरूले आफ्नो बच्चाको पढाइको विषयमा विद्यालयमा गएर बुझ्ने कोसिस नगर्नु, अभिभावकहरू विद्यालय कुन अवस्थामा गुज्रेको छ भन्ने कुराको जानकारी नलिनु, विद्यार्थीहरू पढाइमा भन्दा बाहिरी कुरामा बढी समय बिताउनु वा सरकारी विद्यालयमा आबद्धहरू कुनै निजी विद्यालयमा लगानी, नैतिक शिक्षा, संस्कार शिक्षाको कमी माथिका यी समस्याहरूलाई समाधान गर्न केही कुराहरू यस प्रकार रहेको अध्यक्ष खनालले बताउनु भएको छ। शिक्षकले अनिवार्य रूपमा पाठयोजना बनाउनु पर्ने, दृढ शक्ति र दृढ दृष्टिकोणका साथ नेतृत्वदायी भूमिकाका साथ कक्षा कोठा प्रवेश गर्नुपर्ने, सरकारवालाहरूबाट अनुगमन सुशासनका विषयमा ध्यान दिनुपर्ने, सबै तहसँगको कोर्डिनेसन र पहल गर्नुपर्ने, राम्रो काम गर्ने कर्मचारी शिक्षकलाई प्रोत्साहन सम्मान गरिनुपर्ने, परीक्षाको समीक्षा विषयगत रूपमा गरिनुपर्ने, अभिभावकद्वारा बेला बेलामा विद्यालयमा गएर बच्चाको अवस्था, विद्यालयको अवस्था बुझ्नुपर्ने, नेतृत्व चयन गर्दा राजनीतिक प्रभावलाई टाढा राखिनुपर्ने, विद्यार्थीलाई सिकाइ विधिमा कसरी राम्रोसँग अङ्क ल्याउन सकिन्छ अर्थात् प्रभावकारी शिक्षण सिकाइ गर्न सकिन्छ भन्ने कुरामा जोड दिनुपर्ने, नैतिक शिक्षा, संस्कार शिक्षा, व्यावहारिक शिक्षालाई जोड दिनुपर्ने र समसामयिक वा समय अनुकूल शिक्षामा जोड दिनुपर्ने, विद्यार्थी कमी कमजोरीहरूलाई केलाएर राम्रोसँग आकलन गरेर त्यसको समस्या समाधानमा लाग्नुपर्ने, शिक्षकलाई अभिमुखीकरण तालिम दिनुपर्ने, विभिन्न खालका कार्यक्रमहरू ल्याउनु पर्ने, कमी कमजोरी विद्यार्थीहरूलाई समसामयिक सिप सम्बन्धी तालिम प्रदान गरिनुपर्ने, अतिरिक्त कक्षाको व्यवस्थापन गर्नुपर्ने जस्ता विषयमा ध्यान दिन अध्यक्ष खनालले सबैमा आग्रह गर्नुभएको छ। यी माथिका कुराहरू हामीले केही हदसम्म लागू गरेको खण्डमा शिक्षामा आमूल परिवर्तन गर्न सकिन्छ। त्यसकारण हामी सबै एक ठाउँमा बसेर समस्याको निकास खोज्नेतिर लागौं, अध्यक्ष खनालले सबैमा आग्रह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी स्याङ्जाले उत्पादन र श्रमको अभियानलाई तीव्रता दिँदै आज वर्षे बाली अन्तर्गत धान रोपाई कार्यक्रम सम्पन्न गरेको छ। स्याङ्जाको वालिङ नगरपालिकामा झण्डै 3 रोपनी जग्गा लिजमा लिएर आत्मनिर्भर पार्टी, आत्मनिर्भर नेता कार्यकर्ता र आत्मनिर्भर अर्थतन्त्रको पार्टी नीति अनुसार नेपाल कम्युनिस्ट पार्टी स्याङ्जाले धान रोपेको भने नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा स्याङ्जा जिल्ला इन्चार्ज कमरेड उभार सीले स्याङ्जा जिल्लामा धान रोपाईको सुरुवात गर्दै पार्टीले राजनीतिक मात्र नभएर नियमित रूपमा श्रममा जोडिँदै उत्पादन र श्रमको अभियानलाई तीव्रता दिइरहेको बताउनु भएको छ। रोपाईमा नेकपा केन्द्रीय प्रतिनिधि सदस्य तथा जिल्ला सेक्रेटरी दुर्गा से, केन्द्रीय प्रतिनिधि समिति सदस्य ध्रुव ईश्वर सी, शिव गौतम, बालकृष्ण अधिकारी, पुरन सी, राजु सी लगायत पार्टी सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो भने नाचगान सहित निकै उत्साहका साथ आज 3 रोपनी खेतमा रोपाई गरेर सुरुवात गरेको स्याङ्जाले अब केही दिनपछि अरू बाँकी 3 रोपनी खेतमा पनि धान रोप्ने र यसलाई प्रत्येक वर्ष नगदी बालीहरूमा जोड दिँदै निरन्तरता दिने नेकपा स्याङ्जाले जनाएको छ।
तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।